नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। साबिकको तुलनामा साउन 3 गते पहिलो पटक नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 57मा झर्यो। हरेक दिन 3 अङ्कले संक्रमित घटिरहँदा एकैपटक संख्या बढेपछि सरकार कोरोना रोकथाम गर्न सफल भएकोमा खुसी व्यक्त गर्न थाल्यो। तर साउन 4 गतेदेखि 17 गतेसम्ममा नेपालभर 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने उता वीरगञ्जमा मृतक बढिरहेका छन्। त्यसकै रूप काठमाडौँमा देखिने हो कि भन्ने त्रास यति बेला बढेको छ। उपत्यकाको जनघनत्व बढी हुँदा र नाकाबाट आएका अधिकांशको परीक्षण नहुँदा कन्ट्र्याक्ट ट्रेसिङ भएको छैन। उपत्यका छिरेका क्वारेन्टिनमा नबस्दा गलत विवरण लेख्दा खतराको घन्टी उपत्यकामा बजेको छ। आज हामी यसैको सन्दर्भमा रहेर, यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको क्लिनिक रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
अब यो पछिल्लो समय नेपालमा कडा किसिमको कोरोना सङ्क्रमण सुरु भएको हो डाक्टर साहब?
यसलाई अब यसरी पनि भनौँ, योभन्दा अगाडि जति पनि सङ्क्रमितहरू थिए उहाँहरूमा अधिकांशमा लक्षण थिएन। भन्नाको मतलब तथ्याङ्कलाई नै आधार मानेर हेर्ने हो भने 99.7% लक्षण थिएन भन्ने तथ्याङ्कले देखाउँदछ। तर पछिल्लो समयमा अब धेरै मानिसहरू भनौँ, अहिले मानिसको जुन सङ्ख्या छ त्यो बढ्दै पनि गएको देखिन्छ। रुगाखोकी, ज्वरो आउने, सास फेर्न गाह्रो भयो भनेर आइपुगिरहेको अवस्था चाहिँ छ। यद्यपि मेरो अलिकति यसमा रिजर्भेसन चाहिँ हामीले सँगसँगै फ्लूको पनि टेस्टसँगै लग्न पाए हुन्थ्यो भन्ने चाहिँ हो। किन भन्दाखेरि सिजन फ्लूको पनि छ र यदि के गरी गत वर्ष हामीले यही बेलामा कुरा गरेको भए सायद फ्लूको पनि कुरा हुन्थ्यो होला। यद्यपि खैर अब यो यदि केही गरी लक्षण सहितको यो कोरोना देखिएको हो भने पक्कै पनि यो अलिकति जोखिम बढ्यो भनेर बुझ्नुपर्छ र यसले आगामी दिनमा जुन हुन सक्ने जुन सम्भावना छ त्यो पक्कै पनि त्यति राम्रो चाहिँ सङ्केत गर्दैन।
डाक्टर पुन, अब यहाँले भन्नुभयो विशेष गरी सङ्क्रमितहरूमा यसभन्दा अघि लक्षण कम देखिएको र अहिले पनि हेर्ने हो भने तुलनात्मक रूपमा लक्षण नदेखिएका नै बढी मासमा देखिन्छ। यसको पछाडि कुनै वैज्ञानिक कारण छ के? नेपालमा अहिलेसम्म आइपुग्दा भाइरसको प्रकृति नै बदलिएको हो या के भन्ने डाक्टर साहब यसलाई?
अब केही दिन अगाडिसम्म चाहिँ अब 50% पनि होइन, 60% पनि होइन, 70% पनि 99.7% लगभग लगभग 100%को हाराहारीमा लक्षणै थिएन। अझ तपाईँ हामीले हेर्ने हो भने त उहाँहरूले योगा गरेको, एक्सर्साइज गरेको, नाचगान गरेको पनि देखिन्थ्यो।
हो।
अब त्यो अवस्थाबाट अचानक ट्विस्ट किन आयो भन्ने प्रश्न चाहिँ म सधैँ सोच्ने गर्छु र सँगसँगै हाम्रो वर्षेनी चाहिँ विभिन्न सङ्क्रामक रोगहरू देखिने क्रममा चाहिँ फ्लू एउटा यस्तो सङ्क्रामक रोग हो जसमा चाहिँ कोभिड-19सँग धेरै कुरा मिल्दोजुल्दो छ, जस्तै लक्षण मिल्दोजुल्दो छ, सर्ने तरिका मिल्दोजुल्दो छ र बच्ने उपाय पनि लगभग उस्तै छ। त्यसले गर्दाखेरि मैले खासमा खास चाहिँ अलिकति यो पनि हेर्न पाएँ सँगसँगै, कुनै नराम्रो त होइन, त्यो टेस्ट छ कि छैन। किन भन्दाखेरि फरक के आउँछ भन्दाखेरि यदि के गरी फ्लू रहेछ भन्यो भने त्यसको खोप पनि छ, त्यो वृद्ध वृद्धाहरूदेखि लिएर दीर्घरोगीहरूलाई एकदम उपयोगी हुन्छ भन्ने थाहा छँदैछ। त्यसको एउटा उपचार गर्ने हामीले प्रयोग गर्छौँ ट्याब्लेट, जसलाई ओसेल्टामिभिर अथवा धेरैले चाहिँ ट्यामिफ्लूको नामले चिन्ने गर्छ, त्यो प्रयोग गर्न सक्दथ्यौँ। किन भन्दाखेरि जति पनि मानिस अहिले मरिरहेछ भने चाहिँ सायद त्यो चलाएको भए बाँच्थ्यो कि भन्ने यस्ता प्रश्नहरू पनि छ। त्यसले गर्दाखेरि चाहिँ अब यदि केही गरी चाहिँ साँच्चै अब त्यो पनि रुल आउट गरेर मानौँ त्यो होइन रहेछ भनेर यदि आएर यदि लक्षण सहितको यो कोरोना हो भन्यो भने पक्कै पनि अब यो अलिकति मैले पनि बुझ्न खोजेको चाहिँ अचानक ट्विस्ट किन आयो भन्ने कुरा हो। अब यो त कि त भाइरसमा केही परिवर्तन आयो कि क्लाइमेट फ्याक्टर भनौँ, हावापानीकै कुराहरू होला कि अरू कुनै विभिन्न जुन फ्याक्टर छ जुन चाहिँ हामीलाई त्यति थाहा छैन। तर अचानक ट्विस्ट आउँदाखेरि चाहिँ मैले खोजी नीति गर्न खोजेँ त्यसपछि चाहिँ किन होला भनेर। यद्यपि जिन सिक्वेन्सिङहरू मैले गर्दिनँ, सायद कोही अरू हाम्रो विज्ञहरूले गरिराख्नु भएको होला भन्ने मलाई अनुमान छ। तर पनि यो अचानक ट्विस्ट आउने र हरेक मान्छेको चाहिँ खोकी लाग्यो, ज्वरो आयो, सास फेर्न गाह्रो भयो, यो त ठ्याक्कै फ्लूमा पनि हुन्छ। र तपाईँ हामीलाई के थाहा छ भन्दा नेपालमा दुईवटा सिजन बढी सक्रिय हुन्छ फ्लू, एउटा जाडो महिनातिर हो, अब स्वाभाविक सबैलाई थाहा छ, र मार्चमा गएर एकदम उच्चतम बिन्दुमा पुग्छ भने नेपालमा जुलाईको मध्यदेखि अन्तिमतिर हुँदै अगस्त महिनामा उच्चतम बिन्दुमा पुग्छ। अब यो मैले भन्ने होइन, यो तथ्याङ्क बोलिरहेको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ कतै मैले भनिहालेँ, अब हामीले सङ्क्रमण त देखि नै रहेको हो। अब तपाईँ हामीमा यो सहजै सर्छ भन्ने कुराहरू पनि देखिसकेको छ। अब योभन्दा अगाडि जति पनि थियो सबै सङ्क्रमितहरू राम्रै अवस्थामा थिए, अपवाद छोडेर अब सबै मरेछैन त म भन्दिनँ, तर अहिले अलिक बढी वृद्धि हुनुमा कतै फ्लूको पनि यहाँ कन्ट्रिब्युसन छ कि। अब कहिलेकाहीँ हामीले ज्वरो आयो भने चाहिँ हामीले त्यही समयमा अब फिभर प्रोफाइल भन्छौँ, त्यसमा टाइफाइड चेक गर्छौँ होइन, डेङ्गु चेक गर्छौँ, स्क्रब टाइफस, यो त छँदैछ, यही समयमा देखिने हो। भनेपछि हामीले अरू रोगहरू पछाडि छोडेर एउटैको पछाडि लाग्दा कतै हामीले सधैँ उपचार गर्न सकिरहेको पत्ता लगाएपछि त्यसको उपचार हुन सक्ने चिजलाई त कतै पछाडि छोडेको छैनौँ, यो एउटा प्रश्न छ। किन भन्दाखेरि लक्षण देखिरहेको भन्दैमा सबै कोरोना हुनुपर्छ भन्ने छैन, कोरोना लाग्दैमा सबै मर्छ भन्ने पनि अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ
डाक्टर पुन, अब योभन्दा यसभन्दा अगाडि हेर्ने हो भने पनि कतिपयले कोभिड-19 नभएर 19 कोभिडकै लक्षण भएका अन्य किसिमका कोभिडकै नाम भएका तर कोभिड-19 नभएर अन्य हुन सक्ने पनि आशंका भए गरिन्थ्यो। त्यति बेलाको समयमा चाहिँ त्यो भएर अहिले चाहिँ कोभिड-19 नै नेपालमा आएको हो कि त्यो चाहिँ सङ्क्रमण बढी देखिएको हो कि भन्ने कुराको सम्भावना कतिको रहन्छ?
हो। अब यो फेरि कस्तो छ भन्दाखेरि कोभिडको यो जुन कोरोना भाइरस छ यो अलिकति म्युटेसन भइरहेको अवस्था छ, यो वैज्ञानिकहरूले देखाइरहेको अवस्था पनि हो। अब एउटा कुरा म यहाँ सम्झना गराउन चाहन्छु, कुनै समयमा वुहानमा जुन बेलामा कोरोनाको एकदम भयावह स्थिति थियो, त्यो बेलामा हामीले के पढ्ने गर्थ्यौँ नेपालमा भन्दाखेरि उच्च ज्वरो आउने, श्वास प्रश्वासमा समस्या आउने, रुगाखोकी लाग्ने, यही तिनवटा कुरालाई लिएर हामीले धेरै यो मानिसहरू बिच पुग्यो पनि, अब विभिन्न माध्यमहरूबाट यो कुराहरू भन्यो। तर यो घुम्दै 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 आयो, सुरुवातीको अवस्थामा यो युरोपतिर पुग्यो, त्यसपछि अमेरिका पुग्यो, त्यसपछि यो मुटु सँग अथवा यो जुन हाम्रो ब्रेन स्नायु प्रणालीसँग पनि सम्बन्धित छ भन्ने कुरा नयाँ नयाँ यो फाइन्डिङ्सहरू आउने क्रम सुरु भयो र नेपालमा आइपुगुन्जेलसम्म यो तथ्याङ्कले नै भनेअनुसार 79.7% त लक्षणै थिएन भन्ने हुन्छ।
हो।
अहिले पनि अघि तपाईँले भन्नुभएको छ अधिकांशमा अहिले पनि छैन, त्यो अहिले अलिकति फाटाफुट्टा देखिन सुरु गर्यो भन्ने छ। हो, यो फाटाफुट्टा किन देखिन थाल्यो भन्नको लागि चाहिँ हामीले एकपटक चाहिँ यसलाई यो जुन हाम्रो जुन सधैँ देखिराख्ने जुन एउटा सङ्क्रामक रोगहरू हो त्यो भइरहेछ के त अब कोभिड आउँदैमा फेरि तिनीहरू के आउँदै नआउने हो त, हुँदै नहुने हो त, एउटै कोभिड मात्र चलिराख्ने हो त भन्ने एउटा प्रश्न भएको र फ्लू एउटा समानान्तर लक्षण सर्ने तरिका र बच्ने उपाय पनि उस्तै भएको हुनाले मात्र कुरा निकालेको हो मैले। त्यो पनि एकचोटि गरौँ, हेर्नुपर्छ हामीले, न कि उपचार गर्न सक्ने चिज छोडिँदै जाने अनि जसको चाहिँ उपचार छैन त्यसलाई चाहिँ धेरै हामीले भयभरको सबै बल सल लगाएर खालि त्यसलाई मात्र हेर्ने र उपचार गर्न सक्ने र परीक्षण गर्न सक्ने जुन सङ्क्रामक रोग छ त्यसलाई चाहिँ छोड्दै जाने हो कि भन्ने एक प्रकारको यो मेरो अलिकति भिन्न तरिकाको सोच यहाँ मैले प्रस्तुत गर्न खोजेँ।
अब यो कतिपय लक्षणविहीन जसमा देखिन्छ उसबाट सर्ने सम्भावना कम हुन्छ भनेर भन्नु पनि भनियो, तर लक्षणविहीन छ भन्दैमा उसमा PCR test चाहिँ अनिवार्य हुन्छ कि हुँदैन?
अब यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि यदि कुनै व्यक्ति एकदम कोरोना प्रभावित क्षेत्रबाट आएको छ भन्यो भने त गरेको धेरै राम्रो हुन्छ। किन भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि लक्षणविहीन सङ्क्रमितले पनि अरूलाई सार्न सक्छ, यो धेरै अगाडिदेखि देखिरहेको, तर तुलनात्मक रूपमा लक्षण भएको भन्दा नभएको चाहिँ व्यक्तिबाट कम सर्दो रहेछ भन्ने कुरा पनि त्यो अनुसन्धानले नै देखाएको कुरा हो। र नेपालमा पनि तपाईँ हाम्रो योभन्दा अगाडि जुन 79.7% कुरा गर्दै गर्दाखेरि पनि अझै सम्झना होला, हामीले कतिपय मानिसहरूको सङ्क्रमण पत्ता लगाइसकेपछि कन्ट्याक्ट ट्रेसिङ गर्दै जाँदा अधिकांशमा नेगेटिभ आएकै हो। अझ एकजना सुत्केरी महिलाको मृत्यु भएपछि बच्चामा किन भएन भन्ने ठुलै एउटा बहसको कुरा आएको थियो।
हो।
भनेपछि चाहिँ लक्षण पहिलो कुरो त हुने बित्तिकै सर्नै पर्छ भन्ने अवस्था पनि छैन, तर तुलना जब हामीले गर्छौँ लक्षणविहीन र लक्षणसहितको, त्यो बेलामा चाहिँ लक्षणसहितकोले चाहिँ बढी मात्रामा, फेरि यसलाई लजिकली जाउँ, अब लक्षण भएकोले किन सार्न सक्छ? स्वाभाविक लक्षण भनेको खोकी लाग्ने हो, त्यो मान्छेबाट छिताहरू बाहिर निक्लिन सक्छ होइन। अनि त्यसपछि एउटा त डाइरेक्ट कन्ट्याक्टमा पनि हुनसक्छ भने अर्को चाहिँ त्यो व्यक्तिको कुनै सतह, वस्तु सतहमा अड्केर राख्न सक्ला, त्यसले गर्दा अर्को व्यक्तिले छुँदा या डाइरेक्ट मास्क नलाइकन कुराकानी गर्दा त्यो व्यक्ति त यसै पनि संवेदनशील भयो नि। त लक्षणविहीन हुँदाखेरि चाहिँ त्यो व्यक्तिले अब कुनै सिम्टम नहुने भयो, खोक्ने कुरा पनि भएन, अनि त्यो भएको हुनाले चाहिँ सम्भावना धेरै कम छ। तर हामीहरूमा विभिन्न यो जुन अलिकति नाराबाजीदेखि लिएर मानिसहरू चाहिँ मिटिङ छ आजकल थुप्रो होइन, धेरै मान्छेको विभिन्न यो इभेन्ट्सहरूमा भाग लिने, हुन त अब मास्क लगाएर गर्छु भन्ने, तर मास्क तपाईँ हामीले हेऱ्यो भने सार्वजनिक स्थलहरूमा खोलेकै देखिन्छ।
हो। सामूहिक रूपमा बसेको अब अहिले नेपाल प्रहरी सङ्गठनभित्रै पनि फैलिरहेको अवस्था छ।
हजुर, हो, त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्थामा कोही व्यक्ति ठुल्ठुलो स्वरले कराइदिने अथवा गीतै गाइदिने होइन, अब गीत त नगाउला तर चर्को चर्को स्वर त गराउँछन्। हो, त्यस्तो अवस्थामा चाहिँ लक्षणविहीन व्यक्तिले पनि सार्न सक्ने अनुसन्धानले देखाएको हुनाले वास्तवमा भन्यो भने त नेपालमा योभन्दा अगाडि सबै लक्षणविहीनले नै सारेको, तर थोरै मतलब हामीले सोचे जस्तो धेरै चाहिँ नभएको जस्तो पनि देखिन्थ्यो भने यदि केही गरी अहिले अब लक्षण सहितको आएको हो भने पक्कै पनि त्यहाँनिर गएर चाहिँ हामीले अलिक अझ गम्भीर भएर सोच्नुपर्ने अवस्था चाहिँ आयो।
डाक्टर पुन, अब अलिकति यो समय सन्दर्भतर्फ पनि जाउँ। विशेष गरी यो लकडाउन हटेपछि सङ्क्रमण झन् बढेको हो या के हो? किनभने कतिपय अवस्थामा सरकारी तथ्याङ्कबाट या सरकारको तर्फबाट हेर्ने हो भने भनेको चाहिँ सुनिँदैन, अहिले पछिल्लो समय बढेको होइन, यो पहिलाकै हो भनिन्छ। तर के हो यथार्थ चाहिँ, के लाग्छ यहाँलाई? यहाँको अध्ययनले के भन्छ?
पहिलाकै, हजुर, यो पहिलाकै भनेर अब अहिले भनिहाल्ने अवस्था त मैले देख्दिनँ, तर एउटा चाहिँ लजिक चाहिँ के थियो भन्दाखेरि सायद मैले केही समय अगाडि यो लेख पनि प्रकाशित गरेको जसमा चाहिँ अब चाहिँ सुरुवाती हुनसक्छ। तर त्यो अब किन मैले भने भन्दाखेरि अब मानिसहरूले चाहिँ लकडाउन खुल्यो भन्ने बित्तिकै एउटा मनोवैज्ञानिक एउटा छाप के पर्दो रहेछ भने ओके हामी यत्रो महिना बस्यौँ, खुल्ला एक त बाहिर निक्लिनु पाएको, त्यस दोस्रो कुरो अब लकडाउन खोल्यो भन्ने बित्तिकै झट्टै सुन्दाखेरि चाहिँ एकदम सजिलो कि अब तपाईँ हामी मै पनि भनौँ न लकडाउन खोल्यो अरे भन्ने बित्तिकै ओहो कोरोनै छैन क्या, सबजना मान्छे हाँसी खुसी देखिन्छन्, हो एकदम भेटघाट भइरहेछन् त्यहाँ होइन।
हो।
अब यो एउटा एकदम साइकोलोजी के, अब यो किन किन यो एकदम जोखिम कम भयो भनेर ढुक्क भएर हिँड्या देखिन्छ मान्छेहरू भने अर्को यस्ता व्यक्तिहरू पनि छन् जो अत्यधिक डराउने तर व्यवस्था गर्ने, भनेको मतलब उनीहरूलाई डर छ। डर किन मैले भने भन्दाखेरि हामीसँग धेरै उदाहरण छ। सङ्क्रमित भयो भने पनि त्यसलाई समाजमा तिरस्कृत गर्ने, हेर्ने तरिका फरक अथवा उपचारपछि पनि फर्कनलाई गाह्रो, कोही त सुसाइड गरिरहेको, आत्महत्या गर्यो भन्ने कुराहरू पनि आइरहेछ।
हो।
यो के को उपज त? किन भन्दाखेरि चाहिँ समाजमा उसलाई हेर्ने दृष्टिकोण राम्रो छैन। भनेको मतलब समाजले किन नराम्रोसँग हेरे, किन भन्दा ऊ डराउँछ, उसलाई सर्यो भने के हुन्छ भन्ने सोच छ भने त अपरिहार्य मर्छ, ऊ मर्छ भन्ने नै खालको सोच छ। भनेपछि त्यो खालको कन्फ्युजनलाई पनि हामीले अलिकति चिर्न नसकेको कमजोरी हो कि भन्ने लाग्छ भने, अथवा उनीहरूले बुझ्दा बुझ्दै अब फेरि कोरोना के हो भन्ने कुरा मलाई लाग्दैन कि कसैलाई थाहा छैन होला, किन भन्दाखेरि हात हातमा मोबाइल फोन छ र एकचोटि कसैले कसैलाई फोन गर्यो भने त्यहाँ कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक एउटा जानकारी दिइरहेको देख्छु मैले।
पक्कै।
कतिपयले त अब त्यो सुन्दा सुन्दा कानै पाक्यो पनि भनेको छ, तर उहाँको चाहिँ व्यवहार हेऱ्यो भने फेरि मास्क उही लगाउनु त लगाएको, कानमा उही नाक र चिउडो मुनितिर झुन्डाइरहेको अथवा लाउँदै नलाएको, अझ प्रतिष्ठित व्यक्तिहरूले त अब अरूले लाउने रे प्रतिष्ठित व्यक्तिहरूले नलाउने रे, त्यो पनि देखिया छ।
भनेपछि हामीसँग ज्ञान चाहिँ भयो, चेत चाहिँ भएन।
भयो, चेक चाहिँ भएन अथवा त्यसलाई व्यवहारमा लगाउनलाई अलिक अटेरी हो कि हामी खै हामी त्यस्तै हो कि नेपालीहरू अब अलिकति नमान्ने, किन भन्दाखेरि विश्वमा अरू त्यस्ता देशहरू छन् जसले चाहिँ फलो पनि गरिरहेछ राम्रैसँग होइन, जनता स्वयं सचेत भएर। यो अवस्थाले गर्दाखेरि जोखिम लकडाउन पछि चाहिँ विभिन्न कारणले गर्दाखेरि मैले भनिहालेँ हाम्रो बानी व्यवहारदेखि लिएर एउटा छाप जुन छ नि मनोवैज्ञानिक छाप, खुल्ने बित्तिकै वात्त खोल्यो, ओहो यत्रो महिना सबैजना लगभग लगभग घरमा बसिरहेको अवस्था, सरकारले लकडाउन खोल्यो, यो त कोरोना त फेरि त्योभन्दा अलिकति अगाडि तथ्याङ्कहरू पनि त्यस्तै आइरहेको थियो। हामी अब हाम्रो धेरै राम्रो छ, कोरोनाको चाहिँ सङ्ख्या एकदम धेरै तलसम्म पुग्यो, इभन 100भन्दा तलसम्म पुगेको पनि थियो जस्तो लाग्छ मलाई। अब यो 700-800को चाहिँ दैनिक देखिरहेको अवस्थामा त्यो सधैँ देखिराख्ने, धेरै थोरै कम भएको, हाम्रो अवस्था अरूभन्दा धेरै राम्रो भयो भने पनि सुनिरहेको अवस्था, र अर्को खोल्ने बित्तिकै अब ओहो यो त जोखिमै नरहेछ, किन भन्दा त्योभन्दा अगाडि सम्झाउनु पर्ने हुन्थ्यो, यो कारणले अब यसरी गर्न सकिन्छ भनेको भए सायद मान्छेहरूमा अझ केही सोच्थ्यो होला। तर केही नभनी अचानक खोल्दाखेरि त अब कतिसम्म भन्दाखेरि हाम्रै कति मान्छेहरू नजिकै मैले देख्छु अथवा कलिगहरू नै ढुक्कसँग ओहो यो खोल्यो त, यो त भनेको त अब कोरोनै सकिया रहेछ, 3-4 महिना पनि भयो भन्ने कुरा सबै कारणले गर्दाखेरि वास्तवमा जोखिम चाहिँ त्यसपछि भएको भनेर मैले धेरै ठाउँमा लेखेको
हो। डाक्टर पुन, अब हामीले यहाँले पनि भन्नुभयो जसरी कोरोनाको सन्दर्भमा कोरोना कस्तो प्रकृतिको रोग हो, यसबाट बच्नलाई के के गर्नुपर्छ भन्ने कुरा धेरै मानिसलाई थाहा छ, तर मान्छेको त्यो किसिमले चेत, त्यो किसिमको हामीले जीवनशैली बनाउन सकेका छैनौँ।
एकदमै।
अब मैले यहाँसँग कुराकानी गर्दै गर्दा फेरि त्यो कुरा गरिनँ भने पनि अपुरो रहला। लकडाउन खुलेको यो अवस्थामा जोखिम कम गर्न जनजीवन चाहिँ कस्तो हुनुपर्छ?
जनजीवन अब फेरि लकडाउन आफैमा फेरि अन्तिम उपाय पनि होइन, यो पनि बुझ्नुपर्छ। हामी यसै पनि सन्तुलित भन्छु मैले, सन्तुलन गरेर लग्नुपर्छ। हामीले हाम्रो आफ्नो कार्यलाई पनि अगाडि बढाउनै पर्छ। वर्षौँसम्म लकडाउन गरेर पनि कुनै देश बस्न सकेको छैन। अमेरिका, बेलायत, अरू विभिन्न युरोपियन देशहरूलाई पनि गाह्रो परेको अवस्था त जगजाहेरै छ।
नेपाल झन् त्यसमा दैनिक काम गरेर खानुपर्ने मान्छे धेरै छन्। एक दिन काम गर्न पाएन भने उहाँहरूको जीविकोपार्जन कसरी हुन्छ? धेरै मान्छेहरूलाई गाह्रो छ। त्यही कारण यो दुईटालाई चाहिँ सन्तुलित तरिका लग्नुपर्छ। तर त्यो एउटा चुनौती हो। हामीले जिन्दगीमा अथवा यो 1918तिर स्पेनिस फ्लू भन्थ्यो, हामीले H1N1 नै हो। त्यो बेलामा अब झन्डै कति करोडौँ मान्छे मरेको भन्ने सुनेको, त्यो बाहेक त्यसपछि यो खालको चाहिँ सायद हामीले यही अवस्थामा फेस गरिरहेको छौँ र यसलाई पक्कै पनि सजिलो चाहिँ छैन। तर यसलाई हामीले कसरी हुन्छ जनजीवनमा सहज रूपमा ढाल्दै लग्नुपर्ने हुन्छ। तर त्यसको लागि चाहिँ तपाईँ हामी एउटा सच्चा नागरिक भएर नै हामीले बस्ने उपाय जुन जति पनि भनिरहेको छ त्यसलाई सँगसँगै लग्नै पर्छ। अब तपाईँ हामीले किन काम गर्न नसक्ने होइन नि, एक ठाउँमा कोही काम गरिरहेको छ भने राम्रोसँग दूरी कायम गरौँ र मास्क अनिवार्य रूपमा लाउँ, गर्न सकिँदो रहेछ त। तर किन चाहिँ हामी लाइनमा बसुन्जेल चाहिँ नाकमा मास्क, मुखमा नाक मुख चाहिँ राम्रोसँग छोप्ने, अनि नजिकै जब एउटा कार्यालय मान्छेसँग चाहिँ स्टाफसँग जब कुरा गर्न थाल्छ त्यो मास्क चाहिँ ह्वात्तै तलतिर खोलिदिने, अथवा सामान किन्नुभन्दा अगाडिसम्म चाहिँ नाकमुख मजाले छोप्ने अरे, अनि सामान किन्ने बेला त्यो मास्कलाई तलतिर झार्ने अरे। त्यो किन गर्नु पर्यो होइन? त्यो चाहिँ हेर्दा एकदम सानो सामान्य देखिन्छ, तर त्यही नै सबैभन्दा खतरनाक हो। अब यसबाट सर्न सक्छ, यति मजाले लाउँछ, तपाईँ हामी एक्लै हिँड्दा चाहिँ राम्रोसँग मास्क लाउने, अनि जब दुईजना भेट भयो कि फेरि मास्क खोलेर गफ गर्नु पर्यो।
पक्कै पक्कै।
अब हेर्नु होला है, यो हेर्दा सामान्य छ तर यही नै हाम्रो लागि सबैभन्दा अभिशाप हो, जटिल भन्न सक्छ।
जटिल बनिदिन्छ।
त्यसले गर्दाखेरि आगामी दिनमा चाहिँ हाम्रो जीवनयापन भनेको हामीले सन्तुलित जीवन भन्छु मैले। त्यो भनेको एउटा भाइरसको जोखिम हेर्दै पनि अगाडि बढ्नुपर्ने हुन्छ भने अब हामीले सधैँभरि हात बाँधेर पनि बढ्न सक्दैन। यो अब यो जिन्दगीमा हामीले चलायमान बनाउनै पर्छ, त्यसलाई पनि कसरी अगाडि लानुपर्ने। तर योभन्दा अगाडि चाहिँ अलिकति पर्याप्त मात्रामा होमवर्क गरेको भए सायद अझ सहज हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको।
डाक्टर पुन, अब यो सङ्क्रमण जसरी बढ्दैछ नि, यसले अवस्थालाई चाहिँ कतातर्फ लैजाँदैछ, के सङ्केत गर्दैछ अहिलेको यो अवस्थाले चाहिँ?
अब अवस्था परिवर्तन पनि हुनसक्छ। हामीले सोचे जस्तो एकदम भयावह खतरै हुन्छ, ल अब बर्बादै भयो भन्ने पनि होइन। यो हाम्रै हातमा छ। हामी यो एक प्रकारको चालक जस्तै हो, सबैजना चालक। अब बसमा एउटा मात्र चालक हुन्छ भने अहिलेको यसमा चाहिँ सबैजना आफ्नै चालक हो। त्यसले गर्दाखेरि हामीले यी जति पनि अब यो खोप नआउन्जेलसम्म हो, किनभने खोप आएपछि सायद धेरै हामीलाई पनि ढुक्क हुने अवस्था होला। तर पनि यो वर्षको अन्त्यसम्म हाम्रै देशमा आइपुग्छ जस्तो लाग्दैन। जसले जति जे भने पनि अब आजै आयो भोलि आयो भने पनि नेपालमा चाहिँ तुरुन्तै आउनेवाला चाहिँ म त्यस्तो सहज रूपमा देख्दिनँ, यसको लागि समय लाग्ला। तर त्यतिन्जेलसम्म गर्ने के त भन्दाखेरि अब यो कोरोना पनि अब तुरुन्तै पुरा जिरोमा झारेर अनि म ढुक्कसँग सबै कुरा गर्ला भन्ने अवस्था पनि रहेन। त्यसले गर्दा आगामी दिनहरूमा चाहिँ हामीले हाम्रो जुन बस्ने उपाय जति पनि भनेका छौँ त्यसलाई सँगसँगै लग्नै पर्छ, अलिकति इमान्दारिता देखाउनै पर्छ। मैले बेला बखतमा भन्दै गरेको छु, बल चाहिँ हाम्रो कोर्टतिर छ भनेको मतलब हामीले जे जस्तो गर्छौँ त्यही अनुसारको चाहिँ आगामी दिनमा नतिजा देख्ने हो। त्यसले गर्दाखेरि एउटा कुरो यदि के गरी हामीले अहिले मैले भन्दै गरेको जस्तो चिजहरूमा व्यवस्था गऱ्यो, अझ पनि अटेरी गऱ्यो भने पक्कै पनि धेरै मान्छेले सोचे जस्तै यसले चाहिँ विभिन्न हामीलाई समस्या दिनेवाला नै छ। हामीलाई अस्पतालको कुरादेखि लिएर आइसियु भेन्टिलेटर जुन कुराहरू निक्लेको छ त्यो पनि हुनसक्छ। तर यति भन्दै गर्दाखेरि हुनैपर्छ भन्ने छैन। यदि तपाईँ हामी एउटा सच्चा नागरिक, एउटा असल नागरिक भएर जुन हामीले 3-4 महिना अगाडिदेखि नै पहिलो केस देख्दादेखि नै हामीले जुन एउटा जनचेतनामूलक एउटा यो जुन सूचनाहरू प्रवाह गरिरहेछौँ, मैले त अब समय समयमा लेखि नै रहेको छु त्यो बारेमा पनि। यसरी चाहिँ हामीले त्यसलाई चाहिँ ओहो यो त हामीले खेलाची गर्ने चिज होइन रहेछ है, हामीले आफ्नो यो जुन बस्ने उपाय छ त्यो त छ नि, कमसेकम उपचारको लागि एन्टिभाइरल यही औषधि खाऊ भन्ने नहोला, खोप पनि नहोला, तर बस्ने उपाय त छ त, यसको थुप्रै छ होइन। अथवा नयाँ नयाँ थपिँदै पनि जाला, जस्तो पहिला चाहिँ व्यक्तिगत दूरी, मास्क लगाउने र यो हात साबुन पानी धुन्थ्यो भने मैले यसमा एउटा चाहिँ थप गर्नुपर्छ भने त्यो चाहिँ हाम्रो भेन्टिलेसनको कुराहरू, कोठामा बस्दा अलिकति हावा उद्धार गर्ने खालकोमा बसौँ, त्यो विशेष गरेर एक्लै भन्दा पनि अब एउटा ग्रुपमा बसिरहेछ भने त्यो गरौँ।
हावा ओहोरदोहोर।
त्यो बेलामा चाहिँ 2 मिटर टाढा बसे पनि सर्न सक्छ कि, त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा हावाको यो एउटा राम्रो व्यवस्थापन गऱ्यो भने त्यो पनि हुँदैन भन्ने कुरा चाहिँ मैले पछिल्लो समयमा अब नेपाल सरकार एसएमएस भन्ने गरेको छ, मैले एसएमएसभी पनि भन्ने गरेको छु, भेन्टिलेसन पनि थप एउटा गरौँ। किन भन्दा आगामी दिनमा अब रेस्टुरेन्ट अथवा बार अथवा कुनै खानेकुरा ठाउँहरू पनि खोल्दैछ, सायद खोलिसक्यो होला मलाई मेरो विचारमा। त्यस्तो ठाउँबाट एउटा एयर कन्डिसन भएको एउटा रेस्टुरेन्टमा एकजना लक्षणविहीन अवस्थाका व्यक्तिले खोक्दा त्यो घन्टौँसम्म चाहिँ हावामा उड्दाखेरि चाहिँ 2 मिटरभन्दा परको व्यक्तिलाई सङ्क्रमण भएर 4-5 जना त्यो बेलामा भर्ना भएको भनेर एउटा चिनको अनुसन्धान लेखबाट प्रकाशित भएको अवस्था छ। त्यसलाई हामीले एक प्रकारको एउटा राम्रो उदाहरण लिन सकिन्छ। त्यसले गर्दाखेरि आगामी दिनमा चाहिँ जुन सोचेको छ त्यही नै भयो भने हुनुपर्छ भन्ने पनि होइन। मैले फेरि पनि भने त्यो तपाईँ मेरो हाम्रो हातमा छ र यदि साँच्चै नै हामीले यसलाई अटेरी नगरेर, मैले अघि शब्द प्रयोग गरेर अलिक अटेरी भनेको व्यवस्था बढी गरिरहेछ, त्यो नगरिकन हामीले यदि साँच्चै नै राम्रो तरिकाले जाने हो भने हुनैपर्छ भन्ने पनि छैन। संसारमा 214वटा भन्दा बढी देशमा कोरोना पुगिसक्यो त सबै देश त त्यसरी त प्रभावित त छैन नि। युरोप जस्तै युरोप पनि सर्टेन एउटा देशहरूमा त्यस्तो समस्या आयो, अमेरिकामा, ब्राजिलमा, अहिले भारतमा सङ्क्रमितको सङ्ख्या बढेको छ। तर यो त तपाईँले प्रतिशतमा हेर्यो भने त केही पनि होइन, भनेको 214-15 देशवटामा पुग्दाखेरि 4-5वटा देशमा हुँदैमा हाम्रो देशमा पनि त्यही हुन्छ भन्ने छैन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले जुन सतर्कताहरू जुन अप्नाउनु पर्छ भने त्यसलाई पटक्कै छोड्नु हुँदैन। मैले फेरि भन्दैछु, हामी पहिलो दोस्रो तेस्रो भिक्टिम अमेरिका जस्तो अथवा चिन जस्तो त भएनौँ, तर अन्तिम पनि हुनु भने सकिने बेलामा चाहिँ यहाँ समस्या ठुलो नआओस्। हामीलाई प्रशस्त टाइम दिएकै थियो, हामीसँग 3 महिना थियो। त्यो बेलामा विभिन्न जे जे गर्नुपर्ने त्यो गर्न अझ पनि सकेका छैन जस्तो लाग्छ मलाई। त्यही कारणले अहिले पनि सङ्क्रमितको सङ्ख्याहरू थपेको हो।
अब
त्यही कारण हामीले यो अवसर नचुकाउँ, मेरो भनाइ त्यो हो।
डाक्टर पुन, अब यो परीक्षण महँगो भन्दै अब नेपालमा अहिले यो सम्भावित सङ्क्रमितहरूलाई टेस्ट पनि गरिएको छैन। अब यसैको सन्दर्भमा रहेर यो टेस्टको दायरा बढाउनुपर्छ भन्दै अहिले आन्दोलन पनि भइरहेको छ, युवाहरूले स्वतन्त्र रूपमा आन्दोलन गरिरहेको अवस्था नि छ। वास्तवमा यो सस्तो र विश्वसनीय टेस्ट गर्न सक्ने विकल्पहरू हुँदाहुँदै महँगो प्रविधि नै किन प्रयोग गर्यो? यसका सम्भावित सङ्क्रमितलाई परीक्षण नगर्दा त्यसको भावी असर कस्तो पर्ला, के देख्नुहुन्छ यहाँले?
परीक्षण आफैमा समाधान होइन। यो परीक्षण एउटा समाधान गर्ने उपाय मध्येमा एउटा बलियो आधार चाहिँ हो, बलियो आधार। मैले फेरि पनि भने यो समाधानै पुरा यसले टेस्ट गर्दैमा समाधान हुने होइन। जस्तो उदाहरणको लागि चाहिँ अमेरिकामा लाखौँ मान्छेलाई टेस्ट गरेको गरेछ, तर त्यहाँ मर्या मरे पनि छ। यसको एउटै कारण हुनसक्छ, उनीहरूलाई जुन एउटा मास्क लगाउनु, व्यक्तिगत दूरी कायम गर्नु भनेर भनेको थियो, त्यो पटक्कै मान्दैन उनीहरू। हेर्नु होला, उहाँहरू पटक्कै मान्दैन। त्यो अब म आफै त स्वयं छैन, तर जे होस् जति पनि न्युजमा आएको छ, इभन त्यहाँका राष्ट्रपतिले पनि धेरै समयसम्म चाहिँ मास्क लाउनै पर्दैन भन्ने कुराहरू हो पछिल्लो समय मात्र, किनभने बल्ल उहाँलाई चाहिँ बल्ल थाहा भयो विज्ञान भनेको विज्ञान हो, जुन देखेको कुरा छ त्यो हामीले भन्नै पर्छ, मैले पनि भन्नै पर्छ, सायद मलाई पनि क्रिटिसाइज होला, तर हामी जुन देखेको कुरा छ त्यो हामीले भन्नै पर्छ, यसरी हामी बस्छ भनेर।
अहिले पछिल्लो समय मात्रै हो उहाँले पनि।
त्यो कारणले गर्दाखेरि चाहिँ अब टेस्टको दायरा बढाउँदा के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा राम्रो रणनीति बनाउने अवसर पाउँदो रहेछ। जस्तो उदाहरणको लागि काठमाडौँमा समुदायमा छै छैन भने टेस्ट सर एकचोटि गरिदिउँ, त्यसपछि त्यहाँ देखिन थाल्यो ओहो यहाँ समुदायमा रहेछ, कुन कुन ठाउँमा रहेछ, कस्तो कस्तो मान्छे जोखिममा रहेछ, कस्तो कस्तोलाई भेटायो, त्यो व्यक्तिसँग को को थियो होला भनेर एउटा राम्रो रणनीति बनाउनलाई साह्रै एउटा एकदम सुन्दर योजना बनाउनलाई राम्रो हुँदो रहेछ। तर योजना बनाएर मात्र हुँदैन। जस्तै उदाहरणको लागि सायद मलाई जहाँसम्म छ अमेरिकाले योजना त बनाएकै नहोला, बनाएको त होला उनीहरूले पनि, तर अब अन्तिममा ठोकेर आउने फेरि नागरिकमा रहेछ। अब त्यहाँ नागरिकले नै अब म किन लाउने, मेरो यो स्वतन्त्रता हो, म किन हिँड्न नपाउने भन्न थाल्यो भने त्यो जति नै टेस्ट गरोस् न, उसले 10 करोड टेस्ट गरोस्, तर त्यो व्यक्तिहरू त्यहाँ मान्छेहरूले चाहिँ जुन जनस्वास्थ्यको मापदण्डहरू पूर्ण रूपमा पालन गर्दैन तबसम्म हुँदैन। कि त भ्याक्सिन अगाडि आउनु पर्यो, होइन भने जनस्वास्थ्यको मापदण्ड गर्नै पर्यो। हाम्रोमा पनि मैले त्यही कारणले भने जे जति हामीले प्रयास गरौँ टेस्टलाई अब करोडौँमा रहे पनि यदि के गरी हाम्रो आनी बानीमा सुधार आएन, हामी विभिन्न यस्तै अब जुन कमजोरीहरू छ, मास्कहरू पनि ठिकसँग नलाउने, जमघट गरिराख्ने, यस्तो कुराहरूमा हामीले अहिले पनि व्यवस्था गर्यो, त्यति ध्यान दिएन भने पक्कै पनि यसको तपाईँ हामीले अरू जुन एउटा प्रयत्नहरू गरिरहेका छौँ, इन्क्लुडिङ यो टेस्टिङको पनि, त्यो व्यर्थ हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ मैले अमेरिकाबाट देखेको एउटा पाठ जस्तो पनि म भन्छु, पाठ हो।
पाठ हो। डाक्टर पुन, अब हामी करिब करिब अन्तिममा पनि छौँ। अन्य देशको तुलनामा अहिले नेपालको अवस्था कस्तो हो र अब हामीले सुधार गर्नुपर्ने पक्ष कहाँ कहाँ छ? एकदमै थोरै समय छ हामीसँग।
अब यो अहिले पनि मैले नराम्रो भन्दिनँ, फेरि पनि नेपालको अवस्था नराम्रो होइन अरू देशको तुलना गर्ने हो भने। तर यो भन्दै गर्दाखेरि फेरि अहिले हामीले कुरा पनि निक्ल्यो, फेरि सबै ठिक छ त्यो छ भने किन तर्सिने भन्ला, त्यो होइन। फेरि हामी अहिले पनि संसारमा कोरोनाको पेन्डेमिक निरन्तर रूपमा छ। यो बिस्तारै कुनै समयमा भारतमा एउटा दुईवटा केस सुनिन्थ्यो भने अहिले हजारौँको केसहरू छन् र त्यहाँ मर्नेको सङ्ख्या पनि बढ्दो क्रममै छ, नभएको होइन। नेपालमा पनि सङ्क्रमित अवश्य बढ्छ, आगामी दिनमा पनि बढ्छ। किन भन्दा अहिले पनि हामीले जनस्वास्थ्यको मापदण्डमा पूर्ण रूपमा लागू गरेको म देख्दिनँ। म बाहिर निक्लिने बित्तिकै धेरै मान्छेहरू हिँडेको देख्छु र मैले त अब मैले अघि भने जस्तै दुईजना मान्छे एक्लै हिँड्दा बरु मास्क लगाउने, त्यो दुईजना भेट भए चाहिँ खोलेर कुरा गर्ने, अथवा विभिन्न कार्यालयमा पनि त्यही देख्छु, जब नाम सोध्छ त्यो बेलामा मास्क खोलेर कुरा गर्ने, त्योभन्दा अगाडि लाइन बसुन्जेल चाहिँ मास्क पूर्ण रूपमा बन्द गरेर चुपचाप बसिरहेको देखिने। भनेपछि यस्तो चाहिँ हेर्दा सामान्य लाग्छ, तर यसमा चाहिँ हामीले जोगिनको लागि प्रयत्नहरू गर्नुपर्ने हुन्छ र आगामी दिनमा पक्कै पनि अलिकति हामीले स्ट्रगल गर्नै पर्छ र हरेक देशहरूले गरिरहेको अवस्था पनि छ र हाम्रो यसलाई चाहिँ कसैले पनि सामान्य रूपमा होइन यो के होइन भन्ने तरिकाले पनि अब त्यसरी धेरै नसोचौँ। यद्यपि हामीले हरेक कुराको सामना गर्नै पर्छ। जिन्दगीमा अरू पनि थुप्रै आउँछन्। योभन्दा अगाडि अब अफ्रिकामा इबोलाको कुरा थियो, नेपालमा सायद कुनै समयमा हैजा भनेपछि मान्छेहरूको नामै अहिले पनि कसैलाई रिस उठ्ने हैजाले लाग्न नसक्यो भन्ने शब्द नै छ। भनेपछि यो हाम्रो जिन्दगीमा समय समयमा आउने चिज हो र हताश हुनुपर्ने चिज छैन। मैले फेरि भने हामीले हाम्रो तर्फबाट मनभित्रैबाट गर्नुपर्छ भन्ने हो र अहिले उपचारको यही औषधि पनि नभएको र खोप पनि हाम्रो नेपालसम्म आइपुग्न समय लाग्ने भएकोले जनस्वास्थ्यको मापदण्ड सबैभन्दा उत्तम उपाय हो र यसलाई के गरी हामी, तपाईँ, हामी, म सबैजना मिलेर एउटा सच्चा नागरिकको हैसियतले मनबाटै हामीले यसलाई यो व्यवहारमा लागू गर्ने, व्यवहार पढ्ने सुन्ने मात्र होइन, व्यवहारमा पनि लागू गर्ने हो भने पक्कै पनि यस्तै भयावह सोचे जस्तै एकदमै बर्बादै भयो भन्ने अवस्था चाहिँ सिर्जना हुनैपर्छ भन्ने छैन। तर हामीलाई अझ पनि मौका छ, अवसर छ, यस्तो खालको अवसर र मौकालाई नचुकाउँ भन्ने चाहिँ म चाहन्छु।
हस् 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 डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कोरोनाको यो पछिल्लो समय सङ्क्रमण र सन्तास बढेसँगै पछिल्लो अवस्थाको विषयमै रहेर कुराकानी गऱ्यौँ। हुन त कोरोनाको सन्तास सङ्क्रमण यसका विषयमा हामीलाई धेरै कुरा थाहा छ। सुन्दा सुन्दा कतिपयलाई कानमा पनि यो फुट्ला जस्तो भइसक्यो, कति सुन्नु दिक्क लागिसक्यो भन्ने पनि लाग्ला। तर हामीसँग वास्तवमा शिक्षा छ, चेत छैन। त्यसैले चेत सँगसँगै हामीले चेत भनेकै व्यवहार हो, यो व्यवहारमा उतार्ने कुरालाई पनि हामीले स्वाभाविक रूपमा अगाडि बढाउन सकियो भने कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्न पक्कै सक्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।